शान्ति। सर्वप्रथम यहाँहरूलाई यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको यस सङ्ग्रहालयमा धेरै धेरै स्वागत छ र एकैछिन हामी यहाँ हेर्नेछौँ। यसमा देखाइएको छ कि वर्तमान समय संसारमा सबै आत्माहरूलाई शान्तिको आवश्यकता छ र शान्तिको लागि कोही पार्कमा जान्छन्, कोही सन्त महात्माका जान्छन्, कोही मन्दिरमा जान्छन्, कोही गुरुका जान्छ, पार्कमा पनि जान्छन्, यहाँसम्म केही औषधि पनि युज गर्छन्। तर त्यो औषधि यो सबै कुराहरूले एकैछिनको लागि मात्रै शान्ति प्राप्त हुन्छ। परमात्माको परिचय पाउनु अगाडि परमात्माले बताउनु भएछ कि परमात्मालाई चिन्नु अगाडि स्वयंलाई जान्नु आवश्यकता छ। त्यसैले संसारमा एउटा भनाइ पनि छ कि खुद को जानो तो खुदा को जानो। त स्वयंलाई चिन्नु जरुरी छ। वास्तवमा देवी देवता हरेक शरीरलाई आत्माले नै चलाएको हुन्छ, हरेक शरीरमा आत्मा नै हुन्छ। त उहाँहरू आज पूज्य भए अनि हामी पुजारी भयौँ। उहाँहरू पनि गृहस्थमा कारोबारमा, हामी पनि गृहस्थ समाज संसारमै छौँ, तर उहाँहरू पूज्य, हामी पुजारी। आधार के हो त, कारण के हो त? परमात्माको परिचय। वास्तवमा परमात्मा को हुनुहुन्छ भन्दाखेरि हामी देख्छौँ संसारमा अनेकले, सबैले, चाहे चर्चमा जाओस्, चाहे मन्दिरमा जाओस्, चाहे मस्जिदमा जाओस्, जहाँ गए गुरुद्वार जाओस्, जहाँ गए तापनि आखिरी खोजिएको उही परमात्मा पितालाई नै हुन्। र मान्नेले त अनेकलाई मानिन्छ, तर कुनै पनि धर्ममा यदि हामी यो प्रश्न गर्छौँ कि भगवान कतिवटा हुनुहुन्छ भन्दा सबैले भन्ने गरिन्छ भगवान त एक हुनुहुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग। कुनै समयमा यस सृष्टिमा सत्ययुग थियो, त्यो बित्यो। त्यसपछि त्रेतायुग आयो, त्यो पनि बित्यो। द्वापर युग आयो, बित्यो। आज बच्चाहरूलाई पनि थाहा छ कि कलयुग चल्दैछ। विचार गरौँ, जब सत्य बित्यो, त्रेता गयो, द्वापर गयो भने के एक दिन कलयुग जाँदैन? यदि कलयुग पुरा भयो भने त्यसपछि कुन युग आउँछ त भन्दा हामी सबैलाई थाहा छ शनिबारपछि पुनः आइतबार नै आउँछ। सृष्टिको सुरुवातमा सतयुगमा यस धरतीमा जब आत्माहरू आए त उहाँहरूमा एउटा पवित्रता, चरित्रता, गुणहरू सबै कुरा शक्तिले सम्पन्न थिए, जसले गर्दा स्वयं पूज्य थिए। श्रेष्ठ कर्म भयो, कर्मको आधारबाट सम्पन्नता पनि आयो, सुख शान्ति सबै थिए। सतयुग बित्यो, त्यसपछि त्रेतायुग आयो, द्वापर आयो र द्वापर आएपछि काम, क्रोध, लोभ, मोह, अहङ्कार आत्मामा एक किसिमको रोग लाग्यो र ऊ कमजोर हुँदै गयो, जसले गर्दा उसले त्यो कुरालाई जीवनमा कर्ममा युज गर्न थाल्यो, जसले गर्दा कर्म विकर्म भयो। परमात्मासँग सम्बन्ध जोड्नुपर्ने आवश्यकता छ, त्यसलाई भनिन्छ राजयोग। त राजयोग भनेको आत्मा र परमात्माको सम्बन्ध जोड्ने हो र परमात्मालाई हामीले याद गर्नु जरुरी छ, किनकि यसमा देखाइएको छ कि भगवानलाई प्राप्त गर्नको लागि अनेक मार्गहरू अपनाए, तर विचार गरौँ परमात्मासँग हाम्रो नाता के हो त भन्दा परमात्मा हाम्रो पिता हुनुहुन्छ र पितालाई याद गर्दा के अनेक यो आसन लगाउन जरुरी छ? पक्कै पनि छैन। त्यसै कारणले भन्ने पनि गरिन्छ पितालाई, आमा बुवालाई त हामी खाँदा पिउँदा सुत्दा उठ्दा हर कर्म गर्दा गर्न सक्छौँ, मात्रै उहाँसँग हामीलाई सम्बन्ध जोड्नु आवश्यकता छ। यो राजयोगमा देखाइएको छ। जस्तो घर अड्नको लागि चारवटा पिलरको आवश्यकता छ, त्यस्तै राजयोगी जीवन बनाउनको लागि पनि चार पिलरको आवश्यकता छ। ब्रह्मचर्य, शुद्ध अन्न, सत्सङ्ग, दैवी गुण। यसमा देखाइएको छ कर्मको सिद्धान्त, हैन? हात देखाइएको छ कर्मको लागि, तल आँखा देखाइएको छ। वास्तवमा आँखाको अर्थ हुन्छ कुनै यो बाहिरी आँखा होइन, बाहिरी आँखा दुईटा छ, तर हाम्रो ज्ञानको तेस्रो नेत्र। जब ज्ञानको तेस्रो नेत्र अर्थात् कि हामीलाई कुनै मोटो मोटो शास्त्र पढ्नु आवश्यकता छैन। ज्ञानको अर्थ हुन्छ वास्तवमा के रङ हो के राइट हो त्यो छुट्याउने क्यापासिटी हो। त्यस कारणले रङ राइट छुट्याउनु यदि हामीसँग छुट्यो भने हामी अटोमेटिकली राइट काम, श्रेष्ठ कर्म गर्छौँ र खराब काम छोड्दै जान्छौँ। शरीर र आत्माबाट नै श्रेष्ठ कर्म भएर मानवको जीवन पनि स्वस्थ हुन्छ।
नमस्कार, ओम शान्ति। आदरणीय दर्शकवृन्द, अतिथि देवो भव आजको श्रृङ्खलामा हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको प्राङ्गणमा छौँ र यो प्राङ्गणबाट हामी यहाँहरू समक्ष यो वाणीहरू प्रस्तुत गरिरहँदा यहाँहरूलाई हामीले देखायौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले हाम्रो जीवन र जगतलाई सिङ्गो एउटा अनुभूति दिलाएको छ र हाम्रो जीवनको सार्थकता पनि झल्काएको छ, हामीले प्रस्तुत गर्यौँ। अब हामी नेपालको सन्दर्भमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले के गर्दैछ, यसका शाखा प्रशाखा, यसका अनुयायीहरू कहाँ कहाँ कसरी सङ्गठित भइरहेको अवस्था छ भन्ने जिज्ञासासहित हामीले राजयोगी ब्रह्मकुमार रामसिंह ऐरज्यूसँग कुराकानी गर्न यो प्राङ्गणमा र यो स्टुडियोमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। हामीले जुन प्रस्तुत गऱ्यौँ जीवन जगतको अनुभूति गर्ने जुन यहाँहरूले साँच्चै नै एउटा जीवनको के हो त जीवन, के हो त परमात्मा, के हो त आत्मा भन्ने कुराको जुन प्रस्तुति गर्नुभएको छ, त्यो ग्रहण गर्ने शक्ति पनि हुनु पर्यो नि, हैन?
जरुर
त्यो ग्रहण गर्न सक्ने शक्ति हामीमा भयो भने त्यो तपाईँहरूको प्रस्तुतिको सार्थकता झल्किन्छ।
जरुर।
कस्तो प्रयास छ, कस्तो तपाईँहरूको गतिविधि र तपाईँले कसरी सहज रूपमा चाहिँ नागरिकलाई, आम मानिसलाई त्यो भित्र सम्प्रेषण गराउनुहुन्छ?
धन्यवाद। हाम्रो केदारजीले राम्रो प्रश्न सोध्नु भएको छ र खास गरी ब्रह्माकुमारीको उद्देश्य भनेकै मानव जीवनलाई कसरी सरस बनाउन सकिन्छ, कसरी उसको जीवनलाई मूल्यवान बनाउन सकिन्छ, कसरी नैतिकवान र चरित्रवान बनाउन सकिन्छ र त्यो पनि सहज तरिकाले यस्ता अमूल्य कुराहरूलाई उसले आफ्नो जीवनमा धारण गर्न सकोस् र उसको जीवन चौतर्फी रूपमा सुख, शान्ति, आनन्द र खुसीले बस्न सकोस् र आफ्नो कर्मक्षेत्रमा, कार्यक्षेत्रमा पनि उसले दिनुपर्ने सेवालाई अत्यन्त हौसला र उमङ्गका साथ र साह्रै सेवाधारी एउटा मोटिभ भन्छ नि, मैले सेवा गर्नुपर्छ मानवीय मूल्यहरूको र मानिसको जीवनलाई राम्रो बनाउनुपर्छ भन्ने पक्षमा निस्वार्थ भावले, निष्काम भावले सेवा दिन सकोस् भन्ने किसिमको व्यक्तित्व विकास गर्नमा नै ब्रह्माकुमारीको योगदान या यसले गरिरहेको अभ्यास र यसले गरिरहेको पुरुषार्थ र सेवा अगाडि बढिरहेको छ। वास्तवमा यो प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भनेको एउटा अन्तर्राष्ट्रिय संस्था नै हो। करिब 83 वर्षको लामो इतिहासले यसले चाहिँ विश्वभरिकै समग्र मानव जातिलाई कुनै पनि किसिमको विभेद नराखिकन, किनभने संसारमा त विभेदले गर्दा मानिस मानिसका बीचमा स्नेह र सद्भावको ठाउँमा फेरि कता कता घृणा र ईर्ष्या पैदा हुने अवस्था पनि छ। तसर्थ यसले मतलब एउटा फेयर रूपमा, अब निष्पक्ष रूपमा, स्पष्ट रूपमा र साह्रै शुद्ध र स्वच्छ रूपमा संसारका समग्र मानव आत्माहरूलाई एउटा आत्मिक भावमा हेर्ने गर्दछ।
मानवको आत्मा किन यसरी विघटित हुन्छ?
निश्चित रूपमा के हो भने मानवको जो आन्तरिक आत्माको जो शाश्वत मूल्यहरू हुन्, शाश्वत गुणहरू हुन्, ती आफैमा अत्यन्तै विशिष्ट हुन्। आत्मा जब आफ्नो मौलिक अवस्थामा रहन्छ, सनातन अवस्थामा रहन्छ या आफ्नो चाहिने मतलब आदिम अवस्थामा रहन्छ, त्यतिखेर आत्माभित्रको जो मौलिकता हो त्यो भनेको उसभित्रको शान्ति हो, उसभित्रको प्रेम हो, उसभित्रको पवित्रता हो, उसभित्र भएको नेचुरल खुसी हो र उसमा भएको चाहिँ एउटा शक्ति र आनन्द हो। यसरी आत्मा आफैमा सतोगुणी हो। तर संसारको परिवेशमा, संसारको वातावरणमा, संसारको बाह्य सम्बन्ध र सम्पर्कमा आउँदै गर्दा आत्माको आन्तरिक अवस्थामा पनि अप एन्ड डाउन हुँदो रहेछ, खस्किँदो रहेछ। हायर स्टेजबाट अलि लोयर स्टेजबाट, अत्यन्तै उच्च अवस्थाबाट फेरि तल्लो अवस्थामा पनि झर्ने हुँदो रहेछ। मानौँ न जस्तो हामी भनौँ न, प्रकृतिमा पनि पानी आफैमा शुद्ध हो, तर पानी पनि विभिन्न परिवेशमा जाँदा कन्टामिनेटेड भन्छ नि, कन्टामिनेटेड भयो अथवा प्रदूषित भयो भने जस्तै आत्मा पनि कालान्तरमा आफ्ना मौलिक स्वभाव र गुणहरूमा अलिकति विकृति र विक्षिप्ति प्राप्त गर्दछ र त्यसले गर्दा आत्मामा जो हुनुपर्ने शान्ति, प्रेम, पवित्रताको ठाउँमा पछिल्ला दिनहरूमा आएर देहभान र देह अहङ्कारका कारण त्यसमा के भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार जस्ता यी मतलब रिपुहरू भनौँ न, यी दुश्मनहरू हाम्रा, यस्ता चिजहरू मजबुत हुँदै जाँदाखेरि, यिनीहरूको बढी वर्चस्व हुँदै जाँदाखेरि चाहिँ आत्माको आन्तरिक अवस्था अलिक विखण्डन भयो।
अहङ्कारले जित्यो।
आत्माले जुन किसिमको व्यवहार गर्नुपर्ने हो, जुन किसिमको उसबाट एउटा रिफ्लेक्सन प्रदर्शन हुनुपर्ने हो, मानव मानवका बिचमा जुन किसिमको एउटा स्नेह, सद्भाव र प्रेमको अवस्था हुनुपर्ने हो, सबैले सबैलाई बडो सम्मान गर्नुपर्ने अवस्थामा यस किसिमको विकृतिहरू आएको छ र मानव एक किसिम टाढिएको छ एकअर्कासँग।
रामसिंहजी, यो विकृति चेत मान्छेमा त्यो विकृति छिरेपछि चेत खुल्छ, हन्डर खाएपछि चेत खुल्छ भन्छन् नि। त्यस्तै मानवले विश्वभरिकै मानव आखिर त्यही चेतना, त्यही आत्मा, त्यही परमात्मासँग गाँसिएको छ नि।
जरुर,
तर त्यही आत्मा त्यही परमात्मा भएको मनुष्य एकले अर्कोलाई तिरस्कार गर्न खोज्छ, एकले अर्कोलाई दबाउन खोज्छ र म नै सर्वेसर्वा हुँ भन्ने अहङ्कारी बन्छ। त्यो कुरालाई चाहिँ यो चेतले अथवा चाहिँ अनुभूतिले कसरी निराकार गर्ने त?
एकदम यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु भएको छ। किनभने हामीले सर्वप्रथम बुझ्नुपर्ने त के हो भन्दा आत्मा र परमात्मा एउटै होइन। यो एउटा ठुलो एकज भुल भनौँ यसलाई। मानिसले आत्मा र परमात्मा एउटै हो, परमात्मा त सधैँभरि शान्ति, प्रेम, पवित्रताको एउटा स्रोत हो। यो हुँदाहुँदै पनि किन यस किसिमको मानिसमा चाहिँ नि आपसमा घृणा गर्ने, ईर्ष्या गर्ने, अहङ्कारले दबाउने, द्वन्द्व गर्ने, अझ हत्या, हिंसा, बलात्कार यस्ता भनौँ न अति कुकृतिका कुराहरू, कुकर्मका कुराहरू गराउन किन गर्छ भन्दाखेरि त्यो परमात्माको कुरा होइन।
द्वन्द्व भयो,
परमात्मा त आफैमा कन्सट्यान्टली सदा सत्यम शिवम सुन्दरम जसलाई हामी भन्छौँ, सदैव शान्ति, प्रेम, पवित्रताको परम स्रोत नै हो। उसमा कुनै प्रकारको कुनै कालखण्डमा कुनै खोट हुँदैन, कुनै पनि कालखण्डमा ऊ आफ्नो स्थितिबाट तलमाथि हुँदैन। यो त के भने मनुष्य आत्माको त्यो स्थिति हुन्छ। यद्यपि मनुष्य आत्मा पनि आफैमा आफ्नो मौलिक रूपमा त राम्रो हो र आफैमा चाहिँ अनादि र अविनाशी पनि हो, तर मनुष्य आत्मा सतोगुणीबाट बिस्तारै रजोगुणी, तमोगुणी हुन सक्छ। जस्तो आत्माको विषयमा जुन क्याटेगोराइज गरिएको छ, आत्मा देवात्मा पनि बन्न सक्छ, महात्मा पनि बन्न सक्छ, साथसाथै चाहिँ एउटा पुण्य आत्मा पनि हुन्छ होइन, महान कर्म गर्ने महान आत्मा पनि भयो, धर्मात्मा पनि हुनसक्छ, र त्यही आत्मा पाप आत्मा पनि नै, परमात्मा भन्दैन, पाप आत्मा पनि बन्न सक्छ, भन्दैन।
परमात्मा बन्दैन,
किनभने यही कुरो म भन्दैछु, तीनवटा कुराहरू संसारमा आत्मा, परमात्मा र प्रकृति, यो तीनवटै सत्ता भनेको अनादि सत्ता हो। यिनीहरूको अस्तित्व कहिले पनि विलीन र विक्षेप भएर लोप भएर जाँदैन, यिनीहरूको अस्तित्व जहिले पनि रहिरहन्छ। र यी तिनैको बीचको इन्टरप्ले भनौँ, तिनैको बीचको रोल नै यो संसारको पूर्णता भनेर हामी मान्दछौँ। त्यो हिसाबले कहिले पनि यो भुल एउटा के भएको छ भने आत्मा गएर परमात्मा नै बनिदिने हो कि भन्ने होइन। आत्मा म्याक्सिमम अत्यन्त उच्च कोटिमा गएर आफ्ना मूल्य, चरित्र र आफ्ना गुणहरूले अत्यन्तै परिष्कृत र उच्च अवस्थामा देवात्माको स्थान लिन सक्छ।
परमात्मामा विलीन हुन्छ हाम्रो आत्मा भनिन्छ नि त।
र यो कुरालाई पनि हामीले स्पष्ट गर्नै पर्छ, किनभने मैले अघि नै भने तीनवटा कुरा भनेको अलग अलग अस्तित्व हो। जसको अनादि अलग अलग अस्तित्व हुन्छ त्यो कदाचित कसैमा गएर विलीन हुने, कसैमा गएर विलीन भए त लोप भएर गयो नि त, अस्तित्व नै गायब भयो, हुँदैन। तिनैको अस्तित्व जहिले पनि त्यो भ्रममा छौँ।
हामी भ्रममा छौँ त्यसो भए।
त्यो भ्रमलाई हामीले गर्नै पर्छ। किनभने जुन अघि कुरा आयो नि, किन मानिस यस किसिमको अहम गरिरहेको छ, मानिस किन यस प्रकारका उदण्ड मचाइरहेको छ, मानिसले किन यस प्रकारको मानिसले मानिससँग व्यवहार गरिरहेको छ भन्ने पक्षमा यिनै ज्ञानका अस्पष्टीकरण भनौँ न, ज्ञानको पूर्ण क्लियरिफिकेसन नहुँदाखेरि अनि मानिस अल्मलिन्छ कि वास्तवमा।
किन यो ज्ञान, ध्यान र योग भन्ने गरिन्छ नि, यसको सम्मिश्रण नभएर हो।
नै अब त्यसलाई हामीले जोड्नुपर्ने हुन्छ। कस्तो भन्दा ज्ञान भनेको पहिला त स्पष्टीकरण हुनु पर्यो, आत्माको अस्तित्व के हो, परमात्माको अस्तित्व के हो, प्रकृतिको अस्तित्व के हो, यी तिनैको आफआफ्नो गुण के हो भन्ने विषयमा र यी तिनैको के हुन्छ त अवस्था भन्ने विषयमा हामी स्पष्ट हुनुपर्छ। जहाँसम्म आत्माको कुरा हामीले उठायौँ, आत्मा आफ्नो सतोगुणबाट बिस्तारै बिस्तारै संसारिक परिवेशमा आएर तमोगुणलाई पनि प्राप्त गर्दछ। प्रकृति पनि आफ्नो आदि रूपमा अत्यन्तै क्लोज सिस्टम भन्छ, बहुत सतोगुणी हुन्छ। प्रकृति पनि बिस्तारै बिस्तारै के हुन्छ त, प्रदूषित भएर जान्छ। तर परमात्मा जहिले पनि पवित्रता, शान्ति, प्रेमको परम स्रोत नै रहन्छ। र जब जब संसारमा प्रकृति र पुरुष, पुरुष भनेको म आत्मालाई भन्दैछु, यो अत्यन्तै आफ्नो अधोगतिलाई प्राप्त गर्दछ, अर्थात् अत्यन्तै कमजोर अवस्थालाई प्राप्त गर्दछ, तमोगुणी अवस्थालाई प्राप्त गर्दछ। त्यस अवस्थामा मानव आत्माको पूर्ण सुधारका लागि परमात्मा जो ज्ञानको सागर हो र योगको पनि योगेश्वर हो, योगको पनि शक्ति प्रदान गर्ने हो, त्यसको खाँचो मानव समाजलाई पर्छ। आफ्ना बलबुताले, आफ्नो बुद्धिले भ्याएसम्मको मानिसले जतिसुकै प्र्याक्टिस गरे पनि आत्माभित्र गढेका जो विकारी संस्कारहरू छन्, आत्माभित्रबाटै जो कामादि, क्रोधादि, लोभादि विकारबाट अत्यन्तै पिल्सिएको अवस्था हुन्छ, त्यसबाट निकास दिनका लागि, त्यसबाट उसलाई उन्मुक्त गर्नका लागि मानिसले मात्रै सक्दैन। दुनियाँको हिसाबले मानिसमा धेरै विज्ञता हुनसक्छ, धेरै प्रकाण्डता पनि हुनसक्छ, धेरै प्रकारको उसलाई दक्षता पनि छ, धेरै काम गर्न सक्ने क्षमता पनि छ, त्यसमा कुनै दुई मत छैन। तर आत्माको सुशोधन, आत्मा कालान्तरमा जब यो विकाराधीन बन्छ, देहभानमा जान्छ, अनेक प्रकारका विकृतिहरूबाट एकदम परेशान हुन्छ, परवश हुन्छ, त्यस अवस्थामा त्यसलाई प्योर बनाउन, पावन बनाउन र फेरि तमोगुण अवस्थालाई सत्वगुणी अवस्थामा लैजानका लागि, आत्मालाई फेरि सुसङ्गठित गर्नका लागि, आत्माको इन्टिग्रिटी भनौँ, अखण्डता र सार्वभौमतालाई फेरि पुनर्स्थापित गर्नका लागि त्यहाँनिर सुप्रिम परमात्माको खाँचो पर्दछ। यहाँनिर मानिसले आफ्नो अहमलाई हजुर
आत्मशुद्धिकरण नै रामसिंहजी, आत्मशुद्धिकरणको बाटोमा भोजनको भूमिका कस्तो हुन्छ?
निश्चित रूपमा जस्तो भनिन्छ, जस्तो अन्न त्यस्तै मन, अन्न जस्तो खान्छौँ त्यस्तै हाम्रो मन बन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नु होला भने अब कस्तो मानिसको अन्न खाए त होइन, अब यसमा सन्दर्भ टाइम कति दिन्छ, अन्नले निकै हाम्रो मनमा प्रभाव पार्छ। मानौँ हामीले जस्तो अन्नको क्याटेगोराइज गरिएको छ हाम्रो ज्ञान अनुसार, जस्तो एउटा सात्विक भोजन भन्छ, एउटा राजसिक भोजन भन्छ, अर्को तामसिक भोजन भन्छ। अब सात्विक भोजन भनेको भेजिटेरियन, हामीलाई प्रकृतिले मानव संरचना, मानव शरीरलाई प्रकृतिले तिमीले भेजिटेरियन नै खानुपर्छ है भन्ने किसिमको हाम्रो फिजियोलोजिकल संरचना बनाइदिएको छ। तर हामी आफ्नो जीवको स्वादमा आएर, आकर्षणमा आएर अनेक प्रकारका मांसाहार, अनेक प्रकारका यो चाहिँ तामसिक कुराहरूमा जस्तो तपाईँको अल्कोहल पनि त्यसमा पर्छ, स्मोकिङ पनि होइन, धुम्रपान पनि त्यसभित्र पर्छ, माछा मासु अन्डा आदि इत्यादि त्यसभित्र पर्छन्। यस प्रकारका आहारले निश्चित रूपमा मानिसको मनलाई उत्तेजित गर्ने काम गर्छ। मनभित्र तामसिक चाहिँ मन, तामस गुण उसमा पैदा गरिदिन्छ।
तामसी बनाउँछ।
अब तामस गुण जब भित्रबाटै उत्तेजित हुन्छ भने उसबाट हामी कसरी अपेक्षा गर्न सक्छौँ? एकचोटि लियो टोलस्टाइले पनि भनेका थिए, जबसम्म मासुका पसल विद्यमान रहनेछन् तबसम्म संसारमा युद्धको भूमि खाली हुने छैन। हेर्नुहोस् त, मानिसलाई एउटा आक्रोशमा लैजाने, एउटा चाहिँ हिंसात्मक बनाउने, मानिसभित्र बढीभन्दा बढी क्रोधको उत्पत्ति हुने, ईर्ष्याका उत्पत्ति पैदा हुने, यस्ता गुणहरूलाई सशक्त गर्न, तिनीहरूलाई अझ चाहिँ खुङ्खार बनाउनमा भोजनको ठुलो भूमिका हुन्छ। तसर्थ आध्यात्मिक विधामा, आध्यात्मिक प्र्याक्टिसमा, राजयोग विद्यामा जब हामी अगाडि बढ्छौँ त्यस दौरानमा हामीलाई हाम्रो पुरातनले गाइड गरेको भोजनमा भनेको सात्विक अन्न नै हो। हामीले प्रकृतिलाई अन्न, फल, फुल, दही दिएको
सात्विक भोजनको त्यो ग्रहण गरिसकेपछिको तपाईँको चेत त्यो विकृति विसङ्गति भए पनि त्यो चेत खुल्छ भन्ने आशय हो तपाईँको।
नै एउटा त्यो आधार हो, सपोर्टिङ विषयवस्तु त हो नि। किनभने चेतको लागि त हामीलाई गहन ज्ञान हुनै पर्यो। जस्तो हामीले कुरा गऱ्यौँ एउटा चेतनाको विकास। हिजो अस्तिसम्म जुन कुरोमा हामी कन्फ्युजनमा थियौँ, होला अलमलमा थियौँ, आत्मा पनि परमात्मा, परमात्मा पनि आत्मा नै हो, प्रकृति पनि उयो भन्ने कुरो त्यो स्पष्ट हुनु पर्यो। किनभने जब जब मनुष्य आत्मा अत्यन्तै अधोगतिमा पुग्दछ त्यस अवस्थामा परमात्माको शक्ति बिना उसको सुधार, आध्यात्मिक सुधार, यहाँ मैले सुधार भन्न खोजेको उसको संस्कारजन्य सुधार, उसको चित्तवृत्तिको सुधार, उसभित्रका जुन मानसिक चाहिँ एउटा स्मृतिमा गढेका जो बहुतै सूक्ष्ममा कमजोरीहरू छन् त्यसको सुधारका लागि भने परमात्माको सान्निध्य चाहिन्छ। भनाइको मतलब के हो भने एक प्रकारको मानवको डिस्चार्ज अवस्था हो कि जस्तो
अध्यात्मसँग विज्ञान गाँसिन्छ कि गाँसिँदैन?
निश्चित रूपमा एकअर्काको परिपूरकका रूपमा हामी लिन्छौँ। यद्यपि विज्ञानले जुन कुरो उसको फाइभ सेन्सेस भनौँ न, पाँच इन्द्रियहरूबाट जुन कुरो उसको नलेजमा आउँछ, जनरली विज्ञान बढीभन्दा बढी नेचुरल कुराहरूमा, प्राकृतिक पदार्थहरूमा बढी कन्सन्ट्रेट रहन्छ, तर सत्यको खोज त गर्छ नि पदार्थको।
तर विज्ञानले नै यो अध्यात्मलाई चाहिँ विकृत बनायो भन्छ नि।
नि त्यस्तो होइन, यो बुझाइ फरक हुनसक्छ। हामीले जहाँसम्म बुझेका छौँ, संसारलाई एउटा पूर्णता दिनका लागि संसारमा सुख पनि चाहियो, शान्ति पनि चाहियो। विज्ञान जहिले पनि मानिसलाई सुख सुविधाका साधन दिनमा उसले पनि जुन कन्सेप्ट राखेको थियो विज्ञानले, म यस्ता साधनहरू बनाऊँ, यस्ता चिजहरू बनाऊँ जसले गर्दा मानिसको जीवन सुखद बनोस्, मानव जीवनमा कुनै प्रकारको अभाव नहोस्, मानिस बढीभन्दा बढी राम्रा चिजहरूको उपभोग गर्न सफल होस् भन्ने हिसाबले विज्ञान अगाडि बढ्यो।
अनि रामसिंहजी, अलिकति कन्फ्युजन, म कन्फ्युज भएँ कि विज्ञानले आविष्कार गर्यो, मान्छेलाई सुख सुविधा त्यसमा चाहिँ परिपूर्ण बनायो विज्ञानको आविष्कारले, तर त्यही आविष्कारमा जानको लागि मान्छेले विकृति विसङ्गतिलाई अँगाल्यो, अध्यात्म छोड्यो, त्यो चिन्तन हरायो भन्ने पनि त गरिन्छ नि त।
कस्तो छ भने चिन्तन राम्रै हो, तर त्यसको एप्लिकेसन भनौँ न, कार्यान्वयन पक्षमा के भइदियो भन्नु होला भने जानुपर्ने दुइटै पाङ्ग्रा सँगसँगै हो। जस्तो विज्ञानमा पनि आइन्स्टाइनले के भनेको छ भने आध्यात्म बिनाको विज्ञान अन्धो नै हुन्छ, अब कसैले लङ्गडो पनि छ, र विज्ञान बिनाको आध्यात्म लङ्गडो नै हुन्छ। आखिर दुइटैलाई एउटा संसारलाई सही दिशामा लैजान, पूर्णता दिनका लागि विज्ञान पनि चाहियो, आध्यात्म चाहियो। भइदिएको के हो भने पछिल्ला दिनहरूमा विज्ञानले जुन किसिमको सुख सुविधाका साधनहरूतिर बढी आफूलाई आकर्षित गर्यो, केन्द्रित गर्यो, त्यसबाट उपलब्ध भएका साधनहरूप्रति मान्छे बढी भौतिकवादी बन्यो कि भौतिक उपभोगलाई, सुख सुविधालाई मात्रै पूर्ण उसले चाहिँ सम्पूर्णता सम्झ्यो, जबकि त्यो होइन। र आध्यात्मिकताको जुन पाटो थियो त्यो पाटोलाई छोडिदियो। त्यसरी दुइटैको समानुपातिक जीवनमा एउटा चाहिँ धारणा नहुँदाखेरि, दुइटैको बराबर दुइटै किसिमले अगाडि नबढ्दाखेरि मात्रै समाजमा विकृति विसङ्गति भएको
त्यो सँगसँगै अब जस्तो अध्यात्मसँग प्रकृति गाँसियो भने यो भौतिक वादसँग विज्ञान गाँसेर हेऱ्यौँ भने विज्ञानले नष्ट गरेको देखियो, भौतिक सृजना गर्नका लागि नष्ट गर्नुपर्ने र अध्यात्मले चाहिँ प्रकृतिलाई संरक्षण गर्नुपर्ने जस्ता धारणाहरू जुन आएको छ नि, त्यो कन्ट्राडिक्सन चाहिँ भएन त, दुईटा द्वन्द्वात्मक कुरो भयो नि।
नै। द्वन्द्वात्मक विरोधाभास के हो भन्नु होला भने अब यो विज्ञानले बढीभन्दा बढी प्रकृतिका साधनहरूलाई जुन दोहन गर्ने भनौँ न, त्यसलाई बढीभन्दा बढी उसले जुन किसिमले लियो र त्यो हिसाबले प्रकृतिका रिसोर्सेसहरूलाई समाप्त गर्ने काम गर्यो र त्यसले गर्दा इकोलोजिकल इम्ब्यालेन्स भनौँ न, समाजको एउटा चाहिँ पुरा यो चाहिँ कुनै चाहिँ भनौँ प्रकृतिको सन्तुलन नै खलबलिएको अवस्था हो निश्चित रूपमा। कुरो के हो भने मानिसलाई आवश्यकता अनुसार हुनुपर्नेमा मानिस बढी लोभी लालची भएर जब प्रकृतिको अवधि दोहन गर्यो, प्रकृतिमाथि बढी शोषण गर्यो, मानौँ न उसको बढीभन्दा बढी चाहिने दुरुपयोग गर्दाखेरिको अवस्थामा विज्ञानले जुन कदम उठायो त्यसले गर्दा सम्पूर्ण पोल्युसनको कुरा भयो, प्रकृति चाहिँ एकदम विखण्डनको अवस्थामा भयो। त्यस अवस्थामा आध्यात्मले प्रकृतिलाई बचाउनुपर्छ भन्ने विषयमा जुन कुरो राखेको छ त्यो वास्तवमा सकारात्मक पक्ष हो। र अहिले आएर विज्ञानले पनि अहिले भनौँ संसारमा जुन किसिमको बेपत्ता अगाडि हामीले विकास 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 भनेर अगाडि बढ्यौँ, विकास सस्टेनेबल हुनुपर्ने होइन, दिगो हुनुपर्ने ठाउँमा विकासका नाममा जुन किसिमका काम गरियो अहिले त्यही समस्याको रूपमा खडा भएको छ, हो कि होइन? अहिले संसारमा जुन प्राकृतिक विपत्तिहरू पैदा भइरहेका छन्, संसारको जुन किसिमको एउटा प्रकृतिको प्रदूषणको अवस्था छ, त्यसलाई हृदयङ्गम गरेर अहिले त्यो क्षेत्रका मानिसहरू पनि अब त प्रकृतिलाई बचाउनु पर्यो, अब त यो पोल्युसनलाई हामीले घटाउनु पर्यो भन्ने त्यसका उपायहरू उनीहरूले पनि खोज्दैछन्। भन्नाले त्यो ठाउँमा विज्ञान आध्यात्मले के भन्छ भने एउटा त बाहिरी पोल्युसन हामीले गऱ्यौँ गऱ्यौँ, तर त्योभन्दा पनि मानिसको मनको जुन पोल्युसन छ, मनका जो सङ्कल्पको स्पन्दनहरू छन्, यदि निरन्तर रूपमा तपाईँ हामीले मनभित्र नकारात्मक सोचहरू राख्छौँ जसमा शत्रुताको भाव हुन्छ, ईर्ष्याको भाव हुन्छ, घृणाको भाव हुन्छ र अत्यन्त चिन्ता र हामी चाहिँ रोगग्रस्त हुन्छौँ, कहिलेकाहीँ मानिस आफैमा चिन्तित हुन्छ नि न।
त्यो त झन् बढ्दो बढ्दो अवस्थामा छ त।
हो यो चिजलाई
यो हाम्रो समाजमा मात्रै होइन, विश्वव्यापी रूपमै हेर्ने हो भने पनि मानव झन् झन् विद्रोही हुँदै छ, झन् झन् विकृतितर्फ उन्मुख हुँदै गएको अवस्था छ।
मैले भन्नु खोजेको के भने नै अब हजुर नै
यसलाई त हाम्रो यो चिन्तन, हाम्रो चेतना, हाम्रो यो अध्यात्मले त शुद्धिकरण गर्नु पर्थ्यो भन्ने सोच हो, त्यो किन हुन सकिरहेको छैन?
अब त्यसलाई हामी सकारात्मक लिनुपर्छ होइन। हामीले के लिनुपर्छ भने केदार साहब, हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ। अहिले आएर त्यो अभ्यासमा मानिस बढेको छ। हेऱ्यो नि साह्रै मतलब विकसित मुलुकका मानिसहरूले के हेऱ्यो भन्दा हामीले यति राम्रा कुराहरू उपभोग गऱ्यौँ, यति सुविधाहरू उपभोग गऱ्यौँ, फेरि पनि मनमा शान्ति भएन, फेरि पनि मन शुद्ध हुन सकेन, फेरि पनि मनका विचार र भावनाहरूमा एउटा उत्कृष्टता आउन सकेन। कहाँ हामी मिस गरेका छौँ त, कता हामी चुकेका छौँ भन्ने कुरोमा अहिले उहाँहरूले पनि त्यो एउटा महसुस गरे, रियलाइज गरेको छ।
रियलाइजेसन गरेको छ।
त्यही भएर अन्तर्राष्ट्रिय रूपमा अहिले अन्तर्राष्ट्रिय योग दिवस भनेर 21 जुनलाई राखिएको छ। नत्र किन चाहिएको थियो योग? अहिले उनीहरू पनि पूर्वीय दर्शनले गाइड गरेका आध्यात्मिक विषयवस्तुका कुराहरू, ज्ञान विज्ञान, यो ज्ञानका विषयका वस्तुहरू, योगका विषयवस्तुहरू मानव जीवनका लागि, मानव समाजलाई एउटा सही दिशामा लैजानका लागि, सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि यी मूल्यहरू नभई हुँदैन है, यिनीहरूको अपरिहार्य आवश्यकता छ भन्ने कुरो हृदयङ्गम गरेर उनीहरूले त्यसलाई दियो नि त,
मानव जीवनको लागि पूर्वीय दर्शन नै उत्कृष्ट हो भन्ने हो, यही हो यथार्थ।
उत्कृष्ट हो नि त। अब आयो न त्यो कुरा, आयो त त्यो कुराहरू ठिक छ।
यथार्थ नै यही हो।
यथार्थ हो नि, उन्नतिका लागि, प्रगतिका लागि विज्ञानलाई पनि हामीले एभोइड गर्ने कुरो होइन, यो चाहिँदैन भने त होइन, त्यो पनि चाहिने कुरा हो। तर के भने त्यो मात्रै सम्पूर्णता होइन, त्यसले मात्रै मानिस खुसी भएन, त्यसले मात्रै मानिस सही अर्थमा सुखी हुन सकेन, त्यसले मात्रै असन्तुष्ट बन्दै गयो।
झन् झन् असन्तुष्ट बन्दै गयो।
अब त्यो चिजलाई पुनः हामीले यस्तो ज्ञान विज्ञानका माध्यमबाट भन्नाले राजयोगलाई हामी विज्ञान पनि भन्छौँ कि मानिसको मनलाई अब कसरी शान्त गर्ने त, कसरी यो मनको जो एकदम चञ्चल अवस्था छ, मन जहिले पनि चञ्चल हुने, अब मनलाई नियन्त्रण गर्न नसक्ने, मनमा नकारात्मक कुराहरू बढी चाहिने खेल्ने, सकारात्मक भन्दा पनि अझ चाहिँ अशुद्ध कुराहरू बढी आउने भन्ने पक्षलाई कसरी हामीले नियन्त्रण गर्ने भन्ने कुरा आउँछ। बलजबस्ती नियन्त्रण गर्ने कुरो पनि आउँदैन। तपाईँ हामीले मनलाई सुप्रेस गर्ने भन्छ नि, दमन गर्ने कुरो पनि आउँदैन। त्यो मनलाई हामीले सुमन गर्ने हो। सुमन गर्ने भनेको विधा के हो त भन्दा पहिले त ज्ञान नै हो। जति हामी आध्यात्मिक ज्ञानमा चिन्तन गर्छौँ, आत्मा आफैमा कति शान्त छ, कति प्रेममय छ, यसभित्र कति राम्रो राम्रो कुरा खोतल्नु पर्यो नि, हरेक कुरोको गहिराइमा जानु पर्यो। समुद्रको पनि के भनिन्छ, सतहीमा गयो भने सतही मात्रै आनन्द आउँछ, त्यसको जब बटममा गइन्छ त्यहाँ अमूल्य रत्नहरू आउँछन्। त्यस्तै यो आध्यात्मिक ज्ञानले बाहिरी कुरा भन्दा नि आफ्नो भित्री कुरालाई अवलोकन गर्ने भन्छ नि, भिजुअलाइजेसन गर्ने। हामीभित्र राम्रा कुराहरू छन्, हामीले स्वयंको एउटा एनालाइसिस गर्ने, म भित्र नराम्रो पक्ष के छ, राम्रो पक्ष के छ, मूलतः म भित्र राम्रो पक्षहरू छ, त्यसलाई मैले उजागर गर्नका लागि एउटा एकान्तवासी भएर थोरै समय निकाल्नुपर्छ कि। अहिलेको संसार
ज्ञानको लागि ध्यान गर्नु पर्यो।
ध्यान पनि चाहियो। अहिलेको संसार बहिर्मुखी भयो कि, बाहिरी दुनियाँका राम्रा कुराहरू बाहिरी कुरा हेरेर हुन्छ कि, सुनेर हुन्छ कि, खाएर हुन्छ कि, यी चिजलाई नै प्रायोरिटी दिन लाग्यो कि। अब आध्यात्मले के भन्छ भने भित्र जानुहोस्, तपाईँको भित्र अथाह अनलिमिटेड पोटेन्सियलिटिज भन्छ, अथाह ऊर्जा छ, अथाह राम्रा कुराहरू छन्, त्यसलाई योगद्वारा चिन्तन गर्नुहोस्। जब हामी भित्र जान्छौँ अनि त्यो बेला योग भनेको आत्माले शुद्ध विचारका साथ त्यो परमात्मासँग एकाकार हुने हो। मैले अघि एउटा कुरा उठाएको थिएँ, ब्याट्री डिस्चार्ज भयो भने त्यत्तिकै रिचार्ज हुँदैन, त्यसलाई हामीले के गर्नुपर्छ, दिनुपर्छ, पावरमा कनेक्सन गर्नै पऱ्यो कि परेन, त्यत्तिकै रिचार्ज त हुँदैन। ब्याट्री फङ्सन गर्दा गर्दा, कार्य गर्दा गर्दा त्यो एक दिन डिस्चार्ज हुन्छ र त्यसलाई रिचार्ज गर्नका लागि त्यत्तिकै रिचार्ज भनेर त हुँदैन, त्यसलाई हामीले प्र्याक्टिकल्ली एउटा सोर्समा जोड्नुपर्छ अनि त्यो रिचार्ज भएर पुनः काम गर्न योग्य बन्छ कि बन्दैन। अब त्यो त भौतिक जगतको कुरा भयो, भौतिक इनर्जीको कुरा भयो, तर चेतन इनर्जीको जहाँसम्म सवाल छ, आत्मा भनेको चेतन सत्ता हो, जसमा मन बुद्धि संस्कार छ, जसले विचार गर्न सक्छ, जसले अन्डरस्ट्यान्डिङ गर्न सक्छ, जसले अनुभव गर्न सक्छ, यो भनेको चेतन सत्ताको कुरा। आत्मा, हामी मानव आत्मा, संसारका सबै मानव जाति हामीभित्र जुन आत्मा रूपी शक्ति छ, यो चेतन सत्ता हो। यो अहिले डिस्चार्ज अवस्थामा समग्र रूपमा, र यसलाई पुनः रिचार्जिङ गर्नका लागि, रिइम्पावरिङ गर्नका लागि, यसको पुनः सशक्तिकरण गर्नका लागि र यसलाई अझ चाहिने मतलब शक्तिशाली आफ्नो पुनर्अवस्थामा लैजानका लागि भने फेरि हामीलाई योग चाहिन्छ। योग भन्नाले केवल बलजबस्ती मनलाई कसेर बस्ने भने होइन, कुनै फिजिकल एक्सर्साइजको आफ्नो महत्त्व छ, तर यो मन बरालिएको मन, संसारकै वस्तु वैभव व्यक्तिमा आकर्षित भएको मनलाई थोरै समय भए पनि त्यो शान्ति प्रेम पवित्रताको परम स्रोत परमात्मामा बहुत शान्त चित्त भएर जब हामी एकाग्र गर्छौँ, इनर्जी फ्लोको जुन सिद्धान्त छ नि, जसरी भौतिक जगतमा भौतिक जगतको सारा सञ्चालन सूर्यबाट भएको छ, किन सूर्य सोलार जगतको सोर्स हो इनर्जी, यदि त्यो इनर्जी हुँदैन थियो भने संसारका सबै कुरा स्टप हुन्छन्। त्यस अवस्थामा अब चैतन्य शक्ति समग्र संसारका हामी मानव प्राणीमा जुन अघि हजुरले कुरा उठाउनु भयो यहाँले कि सबै मानिसहरू झन् झन् विक्षिप्तमा जाने, झन् झन् विकृति हुँदैछ, झन् झन् अशान्त हुँदै, झन् झन् चाहिने मानिसहरू कुकृत्य लागिरहेका छन्, यो अवस्था त समग्र संसारको कुरा हो नि, हाम्रो मुलुकको मात्रै होइन, समग्र संसार हो।
त्यही भएर मैले जान्न खोजेको यहाँबाट ग्रहण गर्ने मान्छेमा शक्ति हुन्छ नि, त्यो ग्रहण गर्ने शक्ति आम नागरिकले बुझ्नु पर्दा चाहना छ, सबैलाई शान्ति चाहिएको छ, सुख चाहिएको छ, समृद्धि चाहिएको छ, तर त्यो सुख शान्ति समृद्धिको लागि बाटो चाहिँ कुन हो भन्ने पहिलाउन सकिरहेको अवस्था छैन।
अब त्यही कुरामा आइराखेको छु, हो, म त्यही कुरामा आइराखेको छु। हजुर,
राजयोगले एउटा बाटो त देखाउँछ नि,
अवश्य हामी त्यही पोइन्टमा आउँदैछौँ। अहिलेको त्यो अवस्थामा समग्र मानवलाई सशक्त बनाउनका लागि चाहिँ हामीले योग अभ्यास गर्नै पर्ने हुन्छ। यसका लागि फुर्सद छैन भनेर अलिकति आफूलाई चाहिँ त्यो फुर्सद छैन भन्ने रोगबाट चाहिँ मुक्त हुनुपर्ने हुन्छ। आम मानिसको भनाइ के छ भने घर परिवार सम्हाल्नु छ, मलाई नोकरी गर्नु छ, मलाई यहाँ काम गर्नु छ, वहाँ काम गर्नु छ, म यति बिजी छु, तपाईँको यो आएर म कहाँ राजयोग गर्न सक्छु?
समय निकाल्नुपर्छ।
अरे बाबा, एकातिर तपाईँ दुखी हुनुहुन्छ, एकातिर अशान्त हुनुहुन्छ, एकातिर तपाईँ भित्रबाट परेशान हुनुहुन्छ, घर परिवारको स्थिति पनि राम्रो भइरहेको छैन। त्यही चिज समेट्नका लागि, त्यही चिजलाई व्यवस्थित गर्नका लागि जुन विधा जरुरी छ त्यसको लागि टाइम छैन। मानौँ एउटा इक्जाम्पलका लागि एकजना दाउरेले अब बन्चोरोले दाउरा काट्दै गर्दाखेरि पहिले धारिलो बन्चोरो रहेछ, काट्दै काट्दै गर्दाखेरि पहिलो दिन त धेरै दाउरा निकाल्न सक्यो, भोलि तेस्रो चौथो पाँचौँ दिनमा बुच्चो भयो बन्चोरो। अनि बेसरी दिनभरि मेहनत पनि गरिराखेको छ, उपलब्धि पनि छैन। अनि एउटाले भनेछ, भाइ तिमी किन चाहिँ यो गर्दैछौ, यसो हेर्दाखेरि बन्चोरो त बुच्चो भएको छ, तिम्रो यो दिनभरिको मेहनत त बेकार भइरहेछ, एकछिन गएर त्यो धार लगाएर आउनु भन्दाखेरि उत्तर के दिएछ भने मलाई फुर्सद छैन, म बिजी छु। काहीँ हाम्रो मानव समाजको यो दौडमा अहिलेको मानव जाति जुन दौडिरहेको छ यसका लागि उसका लागि होइन, पैसा चाहियो, यो चाहिँ नौकरी चाहियो अथवा यो सामान चाहियो, बाहिरी जगतमा जुन किसिमको दौडधुप छ, आन्तरिक जो मन तिखार्नु पर्ने उसँग फुर्सद छैन, अनि उपलब्धि के हुन्छ त? त्यही दाउरेको हालत हुन्छ कि हुँदैन? अहिले भएको त्यही हो। त्यसैले समग्र चाहिँ हाम्रा भ्युवरहरूलाई भनौँ न, हाम्रा दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भन्दा यहाँहरूलाई हाम्रो एउटा यो एउटा सन्देश पनि हो।
दर्शकहरू
तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जहाँ कार्यरत हुनुहुन्छ, तपाईँ एउटा चाहिँ राम्रो अफिसमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँले योगदान दिइराख्नु भएको छ, तपाईँ बिजनेस क्षेत्रमा हुनुहुन्छ, तपाईँ समाजसेवामा राख्नु भएको छ, मिडिया क्षेत्रमै तपाईँ बिजी हुनुहुन्छ, बिजी हुनुहोस्, त्यो अरूको लागि गर्नुभएको छ। तर तपाईँले आफ्नो आत्मालाई सशक्त बन्नका लागि के अभ्यास गर्नुभएको छ भन्दा त्यो अभ्यासका लागि योग चाहिन्छ, त्यो अभ्यासका लागि आध्यात्मिक चिन्तन चाहिन्छ। यसका लागि प्लिज यहाँहरू सबैमा हाम्रो अनुनय विनय अनुरोध के हो भन्दा यसका लागि फुर्सद छैन भनेर आफूलाई ठग्ने काम नगर्नुहोस्, आफूलाई नै ठग्ने काम भइरहेछ। किनभने
हामी होइन चाहेर पनि मान्छेले इच्छा छ, चाहेको छ राजयोगको लागि अथवा चाहिँ योगको लागि, ध्यानको लागि, ज्ञानको लागि इच्छा प्रकट गर्छ। त व्यावहारिक रूपमा व्यवहार हुन्छ नि, एउटा मानव व्यवहार, एउटा पारिवारिक परिवेशमा बसेको व्यवहार गाह्रो छ, समय मिलाउन गाह्रो हुन्छ, उसले आफ्नो कमाइ गर्नुपर्छ, सन्तानको संरक्षण पालन पोषण गर्नुपर्छ। यी कुराहरूबाट विरक्तिएर मान्छे एक्लोपनमा जान खोज्छ नि। यो एक्लोपन मान्छेमा आउनु, त्यो पारिवारिक परिवेशबाट अलग्गिनु र समग्रमा यसलाई फ्रस्ट्रेसन भन्छन् आजभोलि। यो फ्रस्ट्रेसनको मात्रा झन्झन बढ्दो अवस्थामा छ मानव समाजमा। किन यसलाई नियन्त्रण गर्न सकिँदैन?
कदाचित अब हामीले आध्यात्मिक चिजलाई विरक्तिको मार्ग भन्न मिल्दैन। यहाँलाई मैले के भन्छु भने यो आध्यात्मिक ज्ञान र राजयोग मेडिटेसन भनेको त कर्मयोगी बनाउने हो। अझ कर्ममा बढी स्फूर्त भएर, अझ बढी हाइली मोटिभेटेड भन्छौँ नि हामीले, अझ ऊर्जाका साथ, अझ खुसी र आनन्दका साथ। एउटा हुन्छ करकापले गर्ने, एउटा हुन्छ मनस्थितिमा तनावले चाहिँ गर्ने, अर्को हुन्छ खुसी खुसीले गर्ने। अझ आध्यात्मिक विधाको जब सही चिन्तन हुन्छ, अब लाग्छ दुनियाँमा कसैले बैरागी बनाइदिने, कामबाट मुक्त गराइदिने, घर परिवारलाई छोडिदिने, त्यस्तो किसिमको ज्ञान दिन्छ भने हामीलाई केही भन्नु छैन। जहाँसम्म ब्रह्माकुमारी अर्गनाइजेसनले समाजका मानिसहरूलाई ज्ञान दिएको छ, किनभने यसैले त्यही भएर यसले चाहिँ 20-20 वटा विङहरू राखेको छ, जसमा सबै पेसाका सबै क्षेत्रका मानिसहरू समेटिन्छन्। हरेक क्षेत्रमा, जस्तो बिजनेस क्षेत्रमा के समस्या छ, नोकरीको क्षेत्रमा के समस्या छ, अब यो न्याय क्षेत्रमा के छ, पोलिटिसियनहरूलाई के छ, युथहरूलाई के छ, महिलाहरूलाई के छ, जति पनि समाजमा वर्गहरू छन् यी सबै आफ्नो ठाउँमा कुन अवस्थामा गुज्रिरहेका छन् र उनीहरूलाई कुन खाँचो छ भन्ने विषयमा वास्तवमा राजयोगा मेडिटेसनले त सबैलाई समेट्ने काम गर्छ र सबै क्षेत्रका मानिसहरूलाई आफ्नो ठाउँमा अत्यन्तै उत्साहका साथ, अति नै हौसलाका साथ, अति नै खुसीका साथ तपाईँभित्र भएको क्षमता र विवेकलाई, तपाईँभित्र भएको योग्यता र दक्षतालाई काममा लगाउनुहोस्। तपाईँको परिवारसँग प्यार गर्नुहोस्, तपाईँका छोराछोरीहरूको उद्देश्यलाई ठिक गर्नुहोस्। अझ प्यार गर्न सिकाउँछ, अझ आफ्नो दायित्व र जिम्मेवारीप्रति बढी चाहिँ एउटा भनौँ न सहृदयका साथ त्यसलाई अझ चाहिँ मतलब पूर्ण गर्ने कार्यमा मानिसमा त्यो किसिमको हौसला र उमङ्ग पैदा गर्ने काम गर्छ कि। त्यसैले कदाचित यसलाई त्यो नभनौँ। र मानिसले कस्तो बुझाइ भइदियो भने सायद साधु सन्त बनेर आध्यात्मिक मार्गमा लागेको मान्छेहरू त परिवारबाट अलग भएर प्र्याक्टिस गर्नु चाहिँ यो घरको चाहिँ मतलब जिम्मेवारीलाई छोडेर कहीँ गएर साधु बनिदिने हो कि फ्रस्ट्रेट भइदिने। फ्रस्ट्रेसन भनेको नराम्रो पक्ष हो। राजयोगले त खुसी दिने हो नि। फ्रस्ट्रेसन एन्ड ह्याप्पिनेस त फरक छ कि छैन भन्नुहोस् त? फ्रस्ट्रेसनमा मान्छे ठुस्किन्छ।
अध्यात्ममा लागेको, अध्यात्म चिन्तन गरेको योग पुरुषहरू, योगीहरू पनि यो अहिलेको परिवेशमा निकै विवादास्पद बन्दै गएको अवस्था छ नि। यो यसको कारण, यसको चाहिँ यो सृजित अवस्था चाहिँ किन आउँछ?
अब कसैको विषयमा गुनासो गर्नु त हामीलाई केही भन्नु छैन, होइन? के हो भन्नु होला भने वास्तवमा आध्यात्मको यदि सही चिन्तन छ, आध्यात्मले मानिसको व्यक्तित्वलाई स्वनियन्त्रण भन्छौँ क्या, सेल्फ रुलर भन्छौँ हामी। आध्यात्मले म्याक्सिमम बढीभन्दा बढी मानिसलाई आफ्नो राजा बन्न सिकाउँछ। त्यो भनेको आफ्नो मनमाथि, आफ्नो बुद्धिमाथि र आफ्नो आन्तरिक शक्तिमाथि पनि स्वाभाविक रूपमा नियन्त्रण गर्ने हो। मनमा कुनै प्रकारको विकृत र विसङ्गति नआउने र साथसाथै आफ्ना इन्द्रिय कर्मेन्द्रियहरू जो प्र्याक्टिसमा आउँछन्, कुकर्मतिर आकर्षित हुन्छन्, तिनीहरूलाई पनि स्वाभाविक रूपमा निर्मल र शान्त बनाउने हो। यदि सही ढङ्गले योग साधना र आध्यात्मिक चिन्तन छ भने त्यस क्षेत्रलाई जसले राम्रो भित्रबाट महसुस गरेको छ भने वास्तवमा उसबाट हामीलाई विश्वास छ कहिले पनि यस किसिमका कुकृतिहरू र विवादास्पदका कुराहरू, विरोधाभासका कुराहरू आउँदैनन्। अन्यथा देखावटी रूपमा जस्तो महात्मा गान्धीले भनेको छ, रिलिजन विदाउट डेडिकेसन भन्छ कि बापुजीले पनि, मतलब साइन्स विदाउट ह्युम्यानिटी, मानवीय मूल्य बिनाको विज्ञान र एउटा समर्पित भावले, डेडिकेसनको भावले नलागेको धर्म पनि कहिलेकाहीँ ढोङका रूपमा पैदा हुन्छ। मलाई जहाँसम्म लाग्छ, यदि धर्मको उच्च अवस्थामा भएका मानिसहरूमा जुन किसिमका अहिले हामीले एउटा चाहिँ त्यस्ता देख्छौँ न्युजका माध्यमबाट,
तर पनि हामी त एउटा सनातन धर्मलाई हृदयङ्गम गरेका छौँ, त्यसलाई अनुसरण पनि गरेका छौँ र सर्वधर्म समभावको भावना पनि हामी जागृत गर्छौँ। तथापि हामीमा धर्मप्रति पनि विभिन्न फरक फरक धारणाहरू त्यो धर्मसँग अथवा चाहिँ त्यो सनातन धर्मसँग, त्यो अध्यात्मसँग, सिङ्गो एउटा अध्यात्म त सबै मानव जातिको लागि एउटै हो नि, तथापि त्यो अध्यात्मसँग मान्छेको यो विखण्डन किन, मान्छे किन फरक फरक सोच बनाउँछ अध्यात्मसँग?
हजुर नै। अब हामी यसमा के भन्छौँ भने रियलमा आध्यात्मले त समग्र संसारलाई नै समेट्ने हो कि। आध्यात्मको कोखमा संसारको कुनै पनि जाति, धर्म, रङ्ग, लिङ्गको विभेदै छैन। उसले त वसुधैव वसुधैव कुटुम्बको भावना राख्छ, विश्व बन्धुत्वको भावना राख्छ। तर अब प्र्याक्टिसमा निर्भर गर्ने कुरा हो। अब कालान्तरमा हाम्रो सनातन मूल्य मान्यता एकातिर पर्यो, त्यसलाई प्र्याक्टिस गर्ने क्रममा धार्मिक जुन चाहिँ रिचुअल्स भन्छौँ नि, रीतिरिवाजका कुराहरू अथवा रिलिजियस डगमाज भन्छ कि, पछिल्ला दिनहरूमा कई प्रकारका यस्ता प्र्याक्टिसका कुराहरू मानिसले गरेर बिगारेको हो कि। मूलतः आध्यात्म र धर्मले गाइड गरेका कुराहरू धारैति धर्म भन्छ, राम्रा मूल्यहरू, राम्रा गुणहरू, जीवनका चाहिँ एउटा राम्रा पक्षहरूलाई जीवनमा धारण गरेर अरूलाई पनि त्यही कुरो प्रवाह गर्ने र जीवनको व्यवहारबाट त्यो कुरो देखाउने भन्ने ज्ञान हो। गाइडलाइन त त्यही हो, उसले दिएको आँखा त त्यही हो, चेत दिएको त त्यही हो, चेतना। तर पछिल्ला दिनहरूमा मानिसहरू बिस्तारै बिस्तारै विखण्डित भएको हो कि। यसमा आध्यात्मको दोष होइन, धर्मको दोष होइन, यसलाई सञ्चालन गर्ने मानिसहरूले जुन किसिमले बुझ्दै गए, विकृति हुँदै गए, भइदियो के भने बिस्तारै बिस्तारै त्यो रीतिरिवाजको रूपमा गयो कि, परम्परागत रीतिरिवाजका रूपमा जाँदाखेरि यस किसिमको अवस्था आएको हो।
मानिसको दोष,
पुनः हामीले यी सबै कुरालाई बुझेर विखण्डन होइन, आध्यात्मले जोड्ने हो, तोड्ने होइन। योगले त जोड्ने हो नि, कैँचीले काट्ने काम गरे हुन्छ तर सियोले जोड्ने काम हुन्छ। त्यसैले यो आध्यात्म भनेको अहिले सियोले सबैलाई जोड्ने काम गरेको छ। जहाँसम्म आउँछ, आउनु पर्यो।
अध्यात्म सियो र धागोको रूपमा आउनु पर्यो।
ब्रह्माकुमारीको कन्सेप्ट यही छ हजुर। यो हिसाबले बुझौँ, ब्रह्माकुमारी अहिले संसारको 140 राष्ट्रमा छ। हाम्रो मुलुक यसमा साह्रै चाहिँ एउटा गर्व गर्ने ठाउँ छ। हाम्रो नेपालमा पनि मुलुकभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि मध्य पहाड हिमालयका फेदसम्म पाउनुहुन्छ। करिब करिब 2-4 जिल्ला बाहेक सबै जिल्लामा हामी उपस्थित छौँ। र ब्रह्माकुमारीले हाम्रो मुलुकका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, हामी बहुभाषी छौँ, बहुजाति छौँ, बहुमान्यताका छौँ, विभिन्न प्रकारका धर्म छन्, तर सबैलाई है आत्मा आत्मा भाइ भाइ, तपाईँ हामी एउटै परमात्माको प्यारो सन्तान हो, किन यो गर्नुहुन्छ? यो प्यारो सन्तानको हाम्रो यो बगैँचा हो। जसरी हामी भन्छौँ 36 जात र बगैँचा फुलबारी भने जस्तै यो त एउटा राम्रो फुलबारी हो, परमात्माको सुन्दर रङ्ग फुलहरू हुन्छन्, तपाईँको खुसबु आफ्नो छ, तपाईँको रङ्ग आफ्नो छ, हाम्रो रङ्ग आफ्नो छ, किन आपसमा विवाद गर्ने?
फुलबारीमा सबै प्रकारका फुल फुल्न सक्छन्।
हामी स्नेहले बसौँ, प्यारले बसौँ, धार्मिक सहिष्णुतालाई कायम गरौँ, धार्मिक सद्भावलाई कायम गरौँ भन्ने किसिमको मेसेज समग्र मुलुकवासीलाई ब्रह्माकुमारीले दिइरहेको छ। तसर्थ हामी हाम्रो कहीँ पनि विवाद देख्दैनौँ। भएका विवादलाई पनि विगतका दिनहरू, भविष्यका दिनहरूमा हामी ठिक गरेर एउटा सन्तुलित र सुन्दर समाज निर्माण गर्नमा हाम्रो भूमिका रहनेछ भन्ने समेत विश्वास दिलाउँछ।
ब्रह्मकुमार राजयोग र ब्रह्मकुमार रामसिंहसँगको यो वार्ताले सबैमा त्यो प्रेरणा, चेत खुलोस् र ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले लिएको उद्देश्य सफल होस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद। आज जुन टाइम दिनुभयो हाम्रो लागि, यसको लागि हामी पनि यहाँहरूलाई अत्यन्तै अत्यन्तै हार्दिक आभार गर्न चाहन्छौँ। र ओम शान्ति, सबैलाई परमात्माले सुख शान्ति समृद्धि। 2020तिर हामी प्रवेश गरेका छौँ। यो वर्ष सबैको लागि सुखद होस्, सुमङ्गल होस्, शान्तिमय होस्, सबै प्रकारको सुख समृद्धि शान्ति भएर मुलुकमा हर प्रकारले कल्याण होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
शान्ति होस्। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको प्राङ्गणमा बसेर हामीले सन् 2019लाई विदा गर्दै नयाँ वर्ष सन् 2020लाई स्वागत गऱ्यौँ र यो सन् 2020ले सबैमा सकारात्मक सोच पैदा गरोस्, शान्तिको भावना सृजना गरोस्, मानव जातिको कल्याण गरून्। ओम शान्ति भन्दै कार्यक्रम अतिथी देवो भव यहाँहरूले अवलोकन गरिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।